प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन शाहले नेपालले भारतको सीमा मिचेको भन्ने विषय सुन्दा आफू अचम्ममा परेको भन्ने अभिव्यक्तिको बचाउ सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले 5 दिन अघि गरे। उनले भने, प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुभएकै छैन। प्रधानमन्त्रीज्यूले यस्तो कुरा आयो, म अचम्ममा परे भन्नुभएको विषयलाई विवादमा ल्याउन खोजियो। प्रधानमन्त्रीको त्यही दिनको सीमा विवादमा तेस्रो मुलुकलाई सहभागी गराउने भन्ने अभिव्यक्तिको बचाउ परराष्ट्र मन्त्री शिशिर खनालले भारतमा पुगेर गरेका छन्। हुन त कमै बोल्ने प्रधानमन्त्रीका छोटा तर विवादित भनाइहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि अन्य नेताहरू पनि यतिबेला थप व्याख्या गर्न थालेका छन्। प्रतिनिधि सभामा सांसदहरूका प्रश्नको उत्तर दिने क्रममा मात्र होइन, सामाजिक सञ्जालमा लेखिएका अभिव्यक्तिहरूले पनि प्रधानमन्त्रीलाई विवादमा तान्न थालेको छ। नेपाली राजनीतिमा एउटा शब्द निकै चर्चित छ, रफू मास्टर। कुनै बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आवेग वा भावुकतामा आएर दिने विवादास्पद अभिव्यक्तिहरूलाई ढाकछोप गर्न र त्यसलाई राजनैतिक रूपमा सन्तुलनमा ल्याउन नेता नारायण काजी श्रेष्ठले अनेकौं तर्क र तुक्का जोड्ने गर्थे। त्यसैले उनलाई राजनीतिमा रफू मास्टरको उपमा दिइएको थियो। समय फेरिएको छ, पात्रहरू फेरिएका छन्, तर प्रवृत्ति उस्तै छ। आज वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यशैली र अभिव्यक्तिका कारण राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र रफू मास्टरहरूको नयाँ टोली जन्मिने संकेत देखिएको छ। प्रधानमन्त्री शाह धेरै नबोल्ने तर बोलेपछि विवादमा तानिहाल्ने स्वभावका छन्। हालै प्रतिनिधि सभामा बोल्ने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको दावी गर्दै सीमा विवाद सुल्झाउन भारत र चीनसँग मात्रै नभई बेलायत युकेसँग पनि छलफल गर्नुपर्ने अभिव्यक्ति दिएपछि कूटनीतिक र राजनीतिक वृत्त गरमाएको छ। प्रधानमन्त्रीको यसै कूटनीतिक अपरिपक्वतालाई ढाकछोप गर्न अहिले रास्वपाका मन्त्री र नेताहरू रफू भर्न व्यस्त देखिन्छन्। प्रधानमन्त्री बालेन शाहले संसदमा बेलायत र चीनलाई समेत जोडेर सीमा विवाद समाधान गर्ने कूटनीतिक आशय व्यक्त गरेपछि त्यसको बाछिटा छिमेकी मुलुक भारतसम्म पुगेको छ। भारतीय विदेश मन्त्रालयले सीमा विषय पूर्णत द्विपक्षीय भएको र यसलाई दुई देशबीच मात्रै समाधान गरिनुपर्ने स्पष्ट पारिसकेको पृष्ठभूमिमा प्रधानमन्त्रीको अभिव्यक्ति आएको थियो। भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले आज स्वदेश फर्किनु अघि नयाँ दिल्लीस्थित नेपाली दूतावासमा भारतीय पत्रकारहरूले प्रधानमन्त्री शाहको सोही अभिव्यक्ति र भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण तालिका फेरिएको विषयमा कूटनीतिक दबावबारे प्रश्न सोधेका थिए। त्यसको जवाफ दिँदै परराष्ट्र मन्त्री खनालले प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ गरेका छन्। खनालले भने, हामीलाई ऐतिहासिक प्रमाणहरू आवश्यक पर्छन्। हामी युकेका पुस्तकालय वा संग्रहालयहरूमा हुन सक्ने केही दस्तावेजहरूमा हाम्रो पहुँच हुन सक्छ कि भनेर हेर्न मात्र चाहन्थ्यौं, तर यसको अर्थ हामीले मध्यस्थता मागेका हौं भन्ने होइन। त्यो उहाँको बालेन शाहको आशय होइन। मन्त्री खनालले वर्तमान सरकार गठन भएको भर्खर 2 महिना मात्र भएको भन्दै नेपाल भारत सीमा 1816को सुगौली सन्धिबाट निर्देशित हुने र यो दुई पक्षबीच टेबल वार्ता र कूटनीतिक संयन्त्रका माध्यमबाटै समाधान हुने समेत स्पष्ट पारे। उनले नेपाल बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज बन्ने दिशामा अघि बढेको र लिपुलेक तथा कालापानी क्षेत्रमा नेपालको सहमति बिना भारत र चीनले गरेको सम्झौताप्रति नेपालको पुरानै कूटनीतिक आपत्ति कायम रहेको दोहोर्याए। यसैगरी प्रधानमन्त्री शाह कूटनीतिक रूपमा मात्र होइन, आन्तरिक प्रशासन सञ्चालन र सामाजिक सञ्जालको प्रयोगमा पनि आलोचनाको घेरामा परेका छन्। गएको बिहिबार उपराष्ट्रपति कार्यालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले आफ्नो कार्यकाल सकिन लागेकाले राजदूत पदका लागि चासो देखाउँदै प्रधानमन्त्री शाहलाई एउटा बिन्ती पत्र शैलीको एसएमएस पठाए। सचिव पुष्करले प्रधानमन्त्रीलाई म्यासेज पठाएकी निहुमा प्रधानमन्त्री कार्यालयको निर्देशनमा उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई बिहिबार 7 घण्टासम्म केरकार गरी छोडेको खुल्यो। एउटा बहालवाला सचिवले व्यक्तिगत रूपमा पठाएको एसएमएसकै आधारमा प्रहरी लगाएर थुनिएको र सामाजिक सञ्जालमा खिल्ली उडाइएको भन्दै प्रशासनिक क्षेत्र तरंगित बनेको छ। प्रधानमन्त्री शाहले शनिबार राति आफ्नो फेसबुक पेजमा लेखे, मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुस् न। प्रधानमन्त्रीको यो फेसबुकिया ठट्टामा राज्यका जिम्मेवार मन्त्री र सांसदहरू नै हँसी मजाक गर्दै सामेल भए। सरकारका प्रवक्ता समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्रीको उक्त स्ट्याटसमा कमेन्ट गर्दै लेखे, म्यासेज गर्दिम। त्यस्तै रास्वपाका सांसदहरू रन्जु दर्शना, रन्जु नेउपाने र ज्वाला सङ्ग्रौला, टीका सङ्ग्रौलाले पनि यसैमा थप मजाक गरे। दर्शनाले पीएम र एम्बेसडर दुवै बन्न पाइँदैन, एउटा चुज गर्नुस् भनिन् भने सङ्ग्रौलाले मसँग नम्बर छ तर दिन्न भन्दै टिप्पणी गरिन्। राष्ट्रकै संवेदनशील पदमा रहेका व्यक्तिहरूको यस्तो केटाकेटीपनले सामाजिक सञ्जालमा 17,000 भन्दा बढी कमेन्ट र आलोचना तान्यो। पूर्व प्रशासकहरू सचिवले सिधै प्रधानमन्त्रीलाई म्यासेज लेख्नु मर्यादाका हिसाबले ठिक नभए पनि म्यासेज लेखेकै आधारमा सचिवलाई प्रधानमन्त्रीले प्रहरी लगाएर केरकार गर्ने र सामाजिक सञ्जालमा व्यङ्ग्य गर्ने दुवै काम झन खराब भएको टिप्पणी गर्छन्।
यसले कर्मचारीको मनोबल खस्काउँछ र कार्य सम्पादनमा गम्भीर असर पार्ने उनीहरूको तर्क छ। प्रधानमन्त्री बालेन्द्र शाहका पछिल्ला कूटनीतिक र प्रशासनिक कदमहरूले परिपक्वताको अभाव झल्काएका छन्। एकातिर संसदमा बिना अध्ययन अन्तर्राष्ट्रिय शक्तिहरूलाई तान्ने अभिव्यक्ति दिने र अर्कोतिर आफ्नै देशका उच्च पदस्थ कर्मचारीलाई फेसबुकमा ट्रोल गर्दै प्रहरी लगाएर तर्साउने प्रवृत्तिले सुशासनको खिल्ली उडाएको भन्दै टिप्पणी गर्नेहरू प्रशस्त छन्। प्रधानमन्त्रीले गल्ती र अपरिपक्वता दोहोर्याइरहने अनि परराष्ट्र मन्त्री शिशिर खनाल र शिक्षा मन्त्री सस्मित पोखरेल लगायत रास्वपाका नेताहरूले कहिले कूटनीतिक मञ्च त कहिले सामाजिक सञ्जालमा त्यसलाई रफू भर्दै ढाकछोप गरिरहने हो भने यो रफू मास्टर प्रवृत्तिले देशको कूटनीति र आन्तरिक प्रशासन दुवैलाई गम्भीर दुर्घटनातर्फ धकेल्ने सम्मका विश्लेषणहरू हुन थालेका छन्।